Hello guys, welcome to my vlog. So म चाहिँ बिहान बिहान अब क्लास गइदिइराखेँ। मेरो चाहिँ भरम रहेछ कि यति बिहान को जान्छ यार यताउता भनेर अरू दिन सुत्दिया हुन्थ्यो कि। यहाँ त बिहान बिहान त यस्तो मान्छे हिँड्ने रहेछ नि त। आज अहिले थाहा भइरहेछ कि। निन्द्रा नै प्यारो थियो पहिला त मलाई। सो त्यही भएर सब कोही क्लास जाने रहेछ, कोही कहाँ, कोही मर्निङ वाक होइन। म चाहिँ सुत्दी हुन्थ्यो, सुतिरहेको हुन्थ्यो कि म चाहिँ। म सोच्थेँ यार यति बिहान को जान्छ, वासरुम ससरुम गएर फेरि बिस्तारामा पल्टिने काम। अब त जानु पर्यो, आज निस्केको यस्तो छ माहौल, टन्नै मान्छे छन्। ए अटोहरू पनि उसै इन्डियातिरदेखि आउने लाउरेहरूलाई बोक्छन्। यो ठुलो भयो भने चाहिँ यस्तै हो कि एज अब बढ्दै जान्छ, कोहीले केही फोर्स पनि गर्दैन, आफ्नै मनले गयो भने गयो, नत्र कोही केही फोर्सै गर्दैन। सानोमा त लट्ठी चल्थ्यो, सानोमा चाहिँ खाइयो दह्रो, यतादेखि नजाउँ भनेपछि घरकोले मार्ने भए, उतातिरदेखि स्कुलले पेल्ने भयो कि किन आएन हाजिर, खै कहाँ छ, ल देखा हिजोको त्यो होमवर्क भनेर पेल्दै। सो उठ्नुपर्छ, सबै मान्छेहरूसँग होइन भेट हुन्छ, मतलब राम्रो नराम्रो सबैजनासँग फेस हुन्छ कि को मान्छे कस्तो छ होइन, के गरिरहेछ र दुनियाँ कसरी चल्न छ। बिहानै यहाँ त बजार लागेको छ त, यहाँ सुतेर मात्र हुन्न कि साथी, उठ्नु पर्यो, जोगिङ जानु पर्यो, दौड्नु पर्यो। नर्मली आधा घन्टा हिँडिदियो भने पनि राम्रो दिन जान्छ क्या, गुड भाइब, भाइबै खतरा हुन्छ। आज म टक्क उठेर नुहाइधुवाइ गरेर यसो गइदिएर आज गइदिउँ न। आज फेरि केटाहरू भन्ने साथी कहाँदेखि आए यार, कति कति दिन कहाँ हराएको थियो के हो भन्छन् आज है। पहिला त 15-20 मिनटमा पुग्दिन्थ्यो कि, 15-20 मिनटमा पुग्थेँ। आज त सक्दैन क्या, फ्या फ्या भइसक्यो। म पहिला सर्टकट हान्थेँ, अब दौड्नु पर्यो। फ्रेस बिहान उठ्यो भने चाहिँ मतलब भनौँ न आयु घट्दैन भन्छन्, सो हेल्दी पनि हुन्छन् रे। त्यही भएर बिहानको क्लास लिया हो यार, के हो के हो। धेरै दिनपछि अब आज गइरहेको छु कि, धेरै दिन लिभ गराएको थिएँ। एक दिन गएन भने फेरि अर्को दिन पनि जानै मन लाग्दैन कि, त्यही भएर। हेलो, किन मार्ने, नमार, हाई
बाई।
बाई।
भ्लग बनाउने।
जिस्किदिनु भएको छ, मारिदिन्छु भन्नु भएको छ। बच्चा बच्चामा यार यिनीहरू त क्या रमाइदिनु भएको छ नि, म त रुँदै जान्थेँ यार स्कुल पनि, किन जानु पऱ्यो के हो कस्तो हो होइन। हेर्ने ओके, घर गएर अब कहाँ केमा पढ्थ्यौ? जेसिस? जेसिस त यही हो क्या है। घर गएर कुरे ब्लग सर्च गर्नु, कुरे ब्लग, KURE VLOG, म हालिहाल्छु नि। जेसिस स्कुल चाहिँ जेसिस स्कुलमा पढ्ने विद्यार्थी ठुलै रहेछ नि त। कति बज्यो, ढिला भइरहेछ क्या हो।
Bye bye bye. कस्तो ढिला भएको। सो चाहिँ टाइम हेरेर म त थाकिसक्यो अब हिँड्दा हिँड्दै, लगभग अराउन्ड 20 मिनट जति हिँडिसक्यो क्या हो। सब एक्टिभ छन् यार बच्चाहरू पनि। Hello, hi hi hi. कति बज्यो? एकछिन बसिदिउँ भनेको कि त्यहाँ सिट छ, यस्तो दामी छ त्यहाँनिर, एकछिन रेस्ट गरौँ न। मन्दिर ढोका निम्न आज फर्स्ट डे पनि हो होइन। हामी स्टिल रुबोस होटल हो। शेर पनि रहेछ नि त यहाँ धनगढीमा। 6 बजे त दुनियाँ बजार रखा ऊ भइरहेको हुन्छ कि, उठिसकेको हुन्छ कि, खालि म भरममा हुन्थेँ कि अरू दिन। सो तपाईँहरू पनि हुनुहुन्छ भने उठेर हेर्नु है, 6 बजे नै चेन्जेस भइहाल्छ। बाहिर जाने, बाहिर टक्क चोकमा निस्क्यो भने चिया सिया यसो खाने पसलतिर त्यहाँ देख्नुहुन्छ कि पुरा माहौल के छ, बिहान कस्तो हुन्छ। बिहान 6 बजे पनि मान्छे निस्किसकेका हुन्छन् कि हेर्नु त यो बजारै लागिसक्यो कि, कोहीले पसल खोलिदिइरहेछ, कोहीले के। सो म चाहिँ पुग्न लागेँ। ल फाइनली हेर्न सक्नुहुन्छ, यो चाहिँ सबै युवाहरूको, बेरोजगार युवाहरूको भिड हो है। म चाहिँ फाइनली पुगिसकेको छु। ल है फाइनली आज मेरो चाहिँ एटेन्ड भइसकेको छ यहाँ। के छ त पढाइ त?
ठिक छ, के छ, के हुने हो, यस्तै छ।
हाम्रो हिरोहरू पनि छन् यहाँ। आज म भनेको थिएँ नि, आज कहाँदेखि आयो के आयो भनेर भन्छन् भनेर। सो ठिक छ नि त, सबै पढाइ भइसक्यो होला।
भएको छ धेरै उसरी सबैभन्दा पनि।
ठिक छ, नोट लिएर हिँड्नु पर्ने। We are going. आजको क्लास यति नै। सो दामी छ होइन? Okay bye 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 bye. अब यहाँदेखि चाहिँ वाकिङ हिँड्दै जानुपर्ने। आज यस्तो बोरिङ लाग्यो यार दिनभरि, कहिले अब लिभ गरेको थिएँ नि त धेरै दिन जति, अनि त्यही भएर धेरै त्यस्तो कहिले आयो के गरिरहेको छौ भन्छन् कि भनिरहेको। अब के भन्ने त, यस्तै हो सर, घुमिरहेको थिएँ यताउता डुल्न गएको थिएँ भनेर कुरा मिलाइहालेँ। भोक लागेको बेलामा साइड साइडको यस्तो मिठाईहरू सेको अब होटलहरू आइरहेको छ होइन, यस्तो बास्ना हान्छ कि खाउँ खाउँ लाग्छ, तर गोजीमा 10 रुपियाँ छ, के गर्नु त। होटेल लाइनमा भोक लागिसक्यो। र जो कोही मलाई हेर्दै हुनुहुन्छ, सो त्यो चाहिँ मेटा फेसबुकले चाहिँ मोनिटाइजेसन इलिजिबल गरिदिएको छ र त्यसलाई चाहिँ सेट लागि चेक चाहिँ गरिहाल्नु होला है। अब चाहिँ अब आफ्नो हुन्छ नि प्रतिभा, जिज्ञासा यताउता सबै चिजहरू राखेर अब पैसा कमाउने दिन आयो है, त्यही भएर सबैले गरौँ। आजभोलि सबजना भन्छन् के साथी धर्मेन्द्र तिमी के गर्दैछौ, कहाँ के गर्छौ, ए यो गर्दैछु म, बाटो बाटो हिँडिरहेको छु, मेहनत गर्दैछु साथी। मेहनतको फल कहिले पाइने त्यो चाहिँ थाहै छैन के, गन्तव्य कहाँ छ के छ, गन्तव्यविहीन मान्छे हुँ म, हिँडिरहेको छु, हिँड्दैछु, के हुन्छ अब त्यो पछि देखिन्छ। मेहनत गर्दैछु, बिहान क्लास जाऊ, साँझ क्लास जाऊ, आऊ, धनगढी बाटोघाटोमा हिँड, खालि एक्लै, सिङ्गल लाइफ बेटर लाइफ। आजदेखि चाहिँ राम्रो कन्टेन्ट बनाएर पोस्ट गर्नुहोस्, र सधैँ हाल्नुहोस्, रिल्स हाले पनि भयो, स्टोरी हाले पनि भयो, राम्रो राम्रो। अब यो चाहिँ प्रायः जसो हाम्रो स्टुडेन्टको लागि एकदम बेनिफिट बेसी छ कि, बेनिफिट हुन्छ होइन। सधैँ अब गरिराख्ने उसै पनि पहिला पैसाहरू पाउँथेन, अब चाहिँ पाउन सकिन्छ कि। सो त्यही भएर डेली बेसिस हाल्नु, डेली त्यही एक्टिभिटिज गर्नु, त्यो पैसा आरामले केही नभए पनि पढ्नलाई भइहाल्छ कि, पढाइ पनि भयो, खर्च पानी पनि भइहाल्छ। सो केही समस्या छ, त्यस्तो केही जिज्ञासा छ भने यो भिडियोको त्यसमा कमेन्ट गर्नुहोला, म सिकाइदिन्छु, हेल्प गरिदिन्छु। सो त्यही भएर मेरो भइसकेको छ, सेटअप गर्दाखेरि चाहिँ अलि ध्यान दिनु होला। सो त्यसमा पे आउट सेटअप गर्दाखेरि चाहिँ हामीले ब्याङ्क अकाउन्ट, पोस्टल कोड यताउता धेरै राम्रो, मतलब धेरै केयर गरेर हाल्नुपर्ने हुन्छ क्या। हाम्रो सिटिजनसिप, नागरिकता होइन, पर्मानेन्टली एड्रेसहरू एकदम राम्ररी राख्नुपर्छ कि। धेरै जस्तोको अब नामहरू बनाउनु, फेसबुकको नामहरू माथि अर्कै लेख्या हुन्छ। सो त्यही भएर त्यो चाहिँ भेरिफाइड हुँदैन है। भेरिफाइड गर्नको लागि त्यही भएर केयर गर्नु होला। सो राम्रो कन्टेन्ट बनाउनु होला। Best of luck. बनाउनु यसो क्यामेरा अगाडि राखेर सो बोल्न पनि अलि सजिलो हुन्छ क्या। भोलिको दिन तपाईँहरू क्यामेरा अगाडि कसरी बोल्ने, मान्छेहरू सेमिनार धेरै ठुलो मासमा हामीले कसरी हाम्रो कम्युनिकेसन लेभल कस्तो भइरहेछ त्यो डेभलप हुन्छ। र साथसाथै भनौँ न राम्रा नराम्रा विकृतिहरू समाजमा देखिरहेको होइन, त्यसलाई झल्काउन मिल्यो, विकृतिहरूलाई रोक्न मिल्यो, सबैलाई सचेत गराउन मिल्यो। सो यस्तै प्रभावकारी मतलब पोजिटिभली कन्टेन्टहरू बनाऊ र सबैलाई सचेत पारौँ। लास्ट भोक लाग्यो यार, माछा मारिदिइरहेछन् नि त यहाँ, यिनीहरूलाई देखेर बच्चाको याद आइदिन्छ कि मलाई। माछा मारिदिइरहेछ कि। कति मार्यो बाबु? ओ एउटा
अरू हिजो मारी थियौँ।
हिजो कति मार्यो?
हिजो 10वटा।
10। कहाँ बस्नु? के नाम हो तिम्रो?
दिनेश।
दिनेश।
के हो? यहाँ आएर हाल्नु न।
जान्छु यार, भोक लागिसक्यो। गाडीले उठाउला लो। फेसबुक, इन्स्टा, युट्युब यति ठुलो यो सोसियल प्लेटफर्म हो कि होइन, मानौँ न एउटा समुद्र नै हो कि, त्यहाँदेखि चाहिँ मनज्ञ आम्दानीहरू कमाउन सकिन्छ कि, सबैले आय आर्जन गर्न मिल्यो होइन। त्यही भएर लाग्नुहोस्, जति पनि कमाउन मिल्यो, जति पनि, जति हाल्नुहुन्छ, जति एक्टिभली हुनुहुन्छ, जति क्रिएटिभिटी देखाउनुहुन्छ आफ्नो, सो त्यही अनुसार तपाईँको भ्युज आउने हो र लाइक कमेन्ट सबैको हिसाब किताब हुन्छ। त्यही हुनाले आजैदेखि सबैजनाले बनाऊ र अगाडि बढाउँ गाइज। हाम्रो घरनिर पनि फास्टफुड रहेछ नि त, बनिरहेछ कि उठिरहेछ। फाइनली म चाहिँ घर पुग्न लागेँ। Thank you for watching, bye bye.